उफ, महारानी आज पनि सधैँ झैँ टन्न धोकेर कतिखेर आएर सुत्या हो?
कस्तो टाउको दुखेको। हिजो राति अलिक बढी नै भएछ क्यारे ड्रिङ्क्स, साह्रै टाउको दुख्यो। बुढो, ए बुढो, एक कप लेमन टी ल्याइदेऊ न।
होइन, लाज सरम भन्ने चिज छ तमा अलिकति?
माइन्ड your language हो कि कसलाई त भनेको हँ?
होइन, घरकाले के भन्छन् हँ? बुहारी मान्छे रातको 12 बजे जाँड धोकेर आएको छ जहिले पनि।
जसले जेसुकै भनोस्, I don't care. आफै कमाउँछु, आफै रमाउँछु।
अलिकति लाज सरम राखेर बोल, सुन्नु होला बुवा आमाले।
जसले सुने पनि मलाई केही मतलबै छैन, बुझ्यौ? 21औँ शताब्दीको नारी हो म, तिमीहरूको अधीनमा बस्ने मान्छे होइन म।
ए यार, इज्जतको त ख्याल गर्ने गर।
कहिलेकाहीँ साथीभाइसँग रमाइलो गर्दाखेरि तिम्रो इज्जत गयो? तिम्रो इज्जत गएको छ भनेदेखि डिभोर्स पेपर रेडी गरिदिन्छु म, साइन गरिदेऊ।
आत्मनिर्भर छु भन्दैमा आफ्नो जिम्मेवारी नभुल के। घर परिवार बच्चा बच्ची छन्, त्यो पनि सोच्ने गर। तिमी कमाउने छौ, कमाऊ, स्वतन्त्र बन, तर त्यसको अर्थ यो होइन कि सधैँ जाँड धोकेर आऊ राति 12 बजे।
तिमी जस्तो यत्रो सोच भएको र यत्रो लेभलको मान्छे होइन म, बुझ्यौ? तिमीलाई त्यस्तो लाग्छ भनेदेखि हिँड, कोर्टमा हिँड, अहिले डिभोर्स दिन्छु तिमीलाई म।
म त्यही पुरुष हुँ, थाहा छ? तिमी आत्मनिर्भर हुनुपर्छ, तिमीले पनि बाहिर हिँड्नुपर्छ, कमाउनुपर्छ भनेर तिमीलाई जागिर लगाइदिने मान्छे मै हुँ।
ए, खुब ठुलो गुण लागेछ है तिमीले म माथि। तिमीले त मलाई नाथे 10,000को जागिर लगाएको हो, बुझ्यौ? अहिले म कति कमाउँछु थाहा छ तिमीलाई? 60,000 छ मेरो मन्थली कमाइ। तिमीलाई पनि पाल्न सक्छु म, बुझ्यौ?
हो, तँ जस्तै घमण्डले उन्मत्त भएको महिलाको सोचले गर्दाखेरि हो स्वतन्त्रता भन्ने नाममा चाहिँ छाडापन भित्रिएको, थाहा छ?
अहिले छोड्न सक्छु तिमीलाई म, त्यति सक्षम छु म अहिले।
होइन, तँलाई यति सम्झाउँदा पनि लाग्दैन भने नि तँ जस्तो गति छाडासँग म आफैलाई पनि बस्नु छैन, बुझिस्?
तिमीले कसलाई गति छाडा भनेको हँ?
तँलाई भनेको, के गर्छिस्?
स्वतन्त्रताको अर्थ मनमानी होइन नि। अनि आजकल केटी मान्छे मात्रै पीडित छैनन्, यस्तै पीडित छोरा मान्छेहरू पनि धेरै भेटिन्छन्।